यो शङ्खर चन्द्रवीर स्मृति पहिचान
भयो भयो।
पार्क
पार्क तथा कुल पूजा गर्ने ठाउँ र हामीले यो भवनहरू बनाइसकेका छौँ।
उता उता हेर्नु
भवन,
भन न,
यो भवन चाहिँ यतापट्टि 22 बाई 48 फिट स्क्वायर फिटको एउटा टर्च लगाइदिनु हाम्रो युके निवासी मेरो भाइ केदार गुरुङले उसको बुवा आमाको नाममा बनाइदिनु भएको छ। त्यसै गरेर अगाडि यो पूजास्थल मेरो भाउजू कुलमाया गुरुङले मेरो दाजु टिकाबहादुर गुरुङको स्मृति अनि हाम्रो मेरो आमाको स्मृतिमा 2,20,000 बराबरमा यो कुल पूजा गर्ने ठाउँ त्यहाँ बनाइदियो।
पछाडि पनि आउँदैछ
त्यसै गरेर यहाँ पानीको धारा बनाइदिएको छ। यहाँ भरतपुर निवासी धनबहादुर गुरुङ र यानुमाया गुरुङ, बुहारी यानुमाया गुरुङको तर्फबाट। तल हाम्रो टोइलेट यहाँ जर्दा निवासी मेरो काकी पनि हो, साली पनि हो, निर्बहादुर, स्वर्गीय निर्बहादुर गुरुङको श्रीमती पवित्र गुरुङको तर्फबाट 20,000 बराबरको त्यो बनाइदिनु भयो।
टोइलेट
र त्यसै गरेर यो गेट, मूल गेट धरान निवासी मेरो काका तिलकबहादुर गुरुङले 3,65,000 बराबरमा गेट बनाइदिनु भयो। र यो हाम्रो यो अहिले स्टोर चौका घर बन्दैछ। हाम्रो चेलीहरू, युके बस्ने चेलीहरूले सबैले पैसा उठाएर अनि यहाँको चेलीहरू सबै मिलेर
र यहाँकै तल्लो बाटो भान्जा भान्जी पनि
बनाउँदै गर्दैछ। भान्जा भान्जी सबै मिलेर बनाउँदैछौँ। र यहाँ अलिकता मेरो चाहिँ दिदी लक्ष्मी गुरुङको हिजो 49 गरेर हाम्रो कार्यक्रम गरौँ।
उता हेर्नु
अन्त हामी उहाँको छोराहरू चार भाइ
मणिकुमार।
मणिकुमार अनि नारायण, प्रेम, दिलबहादुर र उहाँको बुहारीहरू सबै मिलेर परिवार मिलेर चाहिँ यहाँबाट अलिकति केही सहयोग गर्छु, यहाँ अलिकति अपुरो भएको भनेर चाहिँ यहाँ मेरो भान्जालाई यहाँ ल्याएको छु।
परिवार
र हाम्रो के अरे यस संस्थाको अध्यक्ष हाम्रो काका खमसिंह गुरुङको उपस्थितिमा र यहाँले सबै रेखदेख गर्ने हाम्रो काका हामी पनि सहयोग गर्दैछौँ। र अध्यक्षज्यूलाई पनि लिएर अध्यक्षज्यूको हातबाट चाहिँ हाम्रो भान्जा मणि गुरुङलाई लक्ष्मी गुरुङको छोरा जेठा, अरू भाइहरू आउनु भ्याएन,
कना कना लक्ष्मी गुरुङ कना।
सबैको प्रतिनिधि गर्दै हाम्रो जेठा भान्जा आउनुभएको छ। उहाँलाई चाहिँ बाजेले खदा लगाएर चाहिँ हाम्रो बाजे पनि हो, यहाँ संस्थाको अध्यक्ष पनि हो, खदा लगाएर सम्मान गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
सम्मान गर्नु, सम्मान गर्नु। अब तपाईँले दिने पनि अब दिनु त्यो
होइन, अहिले गर न, अहिले छ नि कुरा। त्यहाँबाट त्यसो भन्दै हाम्रो यो अहिले हाम्रो भान्जाले यो फोटोहरू सबै खिचेर उहाँ देश विदेशमा हुने छोरी चेलीहरूलाई उहाँको कृष्ण, खास गरी कृष्ण छ्यामा, कृष्ण दिदी हाम्रो दिदी, उहाँको छ्यामा उहाँले पनि त्यहाँ बन्दैछ है भनेर चाहिँ गरेको थियो। उसले पनि अझै सहयोग गर्छु भनेको छ। त्यसै गरेर हाम्रो दाजुभाइ सबैजना यसपालि लोसारमा आउने, पूजा गर्नु आउने यसपालि हामी थप्दैछौँ। त्यसले गर्दाखेरि आज हाम्रो यो भान्जाले सबै भिडियो बनाएर फोटो खिचेर लगेर हाम्रो चेलीबेटी दाजुभाइ शङ्कर चन्द्रवीरको सदस्यहरू सबैलाई सेन्ड गरिदिनु होला, अथवा हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि उसले गरिदिनुहुन्छ सबैलाई जानकारीको लागि। र यति भन्दै हाम्रो भान्जा अनि मेरो चाहिँ दिदीको छोरा मणि कुमार गुरुङलाई चाहिँ केही भनाइराखिदिनु अनुरोध गरेँ।
कुमार
नमस्कार बाजे, मामा, मामाहरू होइन, अध्यक्षज्यू पनि हुनुहुन्छ। अब हाम्रो मावलीहरूको चाहिँ एउटा चाहिँ यत्रो चाहिँ संरचना तयार गर्नुभएको ठाउँमा हामी पनि यसो चाहिँ एक दुईवटा इँटा थप्ने चाहिँ मौका पाइयो। अब हाम्रो आमा छ्यामाहरूको चाहिँ उहाँहरूको सल्लाह रहेछ पहिला। अब त्यहाँ हाम्रो चाहिँ मैतीहरूले यस्तो गर्दैछ अरे, हामी पनि केही गरौँ है, गर्नुपर्छ दिदी भनेर चाहिँ सल्लाह गरेको छ। अनि पछि मलाई चाहिँ हाम्रो कृष्ण छ्यामाले चाहिँ भन्यो, ए त 49 गर्नु उता जाएर छस्, हाम्रो यस्तो यस्तो सल्लाह थियो, तैँले पनि गर है यसो आमाको नाममा भनेर चाहिँ भन्नुभयो, सम्झाउनु भयो। नत्र मैले अलिक बिर्सेको पनि थिएँ होला सायद। र चाहिँ अब सानो सहयोग चाहिँ अब एउटा चाहिँ यो इँटा थप्ने काम भनौँ न, यसो सामाजिक कार्यमा इँटा थप्ने काम चाहिँ मैले चाहिँ उहाँको चाहिँ आत्मा चिर शान्ति होस्, उहाँको चाहिँ राम्रो ठाउँमा चाहिँ उहाँको चाहिँ बास होस् भन्दै मेरो आमाको चाहिँ आमा लक्ष्मीमाया गुरुङको चाहिँ चिर शान्तिको लागि, आत्माको शान्तिको लागि मैले यस संस्था हाम्रो चाहिँ मावलीहरूको संस्थालाई, उहाँको माइतीहरूको संस्थालाई मैले रु 50,000 सहयोग गरेको छु।
रकम बोलिदिनु न, मेरो आमाको भन्नु न।
धन्यवाद।
धन्यवाद।
धन्यवाद भान्जालाई।
ल
ल अध्यक्षज्यूले केही
हामी यो जुन किचन र चाहिँ स्टोर चाहिँ हाम्रो चाहिँ छोरी चेली युकेको र यहाँ भएका छोरी चेलीहरू भान्जा भान्जीहरूको चाहिँ हामी बनाइदिन्छौँ, हामी अरूलाई लाउँदैनौँ भन्ने कुरा आएको छ।
भनिदिनु होला।
र 1,05,000 हाम्रो दाजुले नि पठाएको छ पैसा, तर त्यो चाहिँ छुट्टै यहाँ चाहिँ ट्याङ्की बनाइदिनु, यो त्यहाँ नमिसाउनु भन्ने कुरा आएको छ। यो चाहिँ हामी सक्दिन्छौँ भनेको छ। र चाहिँ अहिले मेरो नाति र मेरो छोरी स्वर्गीय कना गुरुङले, लक्ष्मी कना गुरुङ भनेर चाहिँ सबैले चिन्छ, उसले उसको लागि र चाहिँ हाम्रो मणि गुरुङको परिवारबाट रु 50 हाम्रो चाहिँ यो छोरी चेलीहरू र भान्जा भान्जीबाट बनाउने उसमा थप गरिदिनु भएको छ।
लक्ष्मी रु 50,000 है, रु 50 भन्नुभयो।
उहाँ 50,000 भन्यो त 50,000। र चाहिँ मुरी मुरी धन्यवाद र सहयोगको लागि हामी सबै शङ्कर चन्द्रवीर गुरुङ स्मृति प्रतिष्ठानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय शङ्कर चन्द्रवीर।
भयो बन्द गरिदिनुहोस्।